ल हेलो साथीहरू, welcome to my YouTube channel. स्वागत छ हजुरहरू चाहिँ मेरो आजको भिडियोमा। र म आज चाहिँ के अरे जरुवा भन्ने गाउँमा जाँदैछु। र आज चाहिँ हामी जरुवा भन्ने गाउँमा चाहिँ हामी साथीहरूसँग जान लागेको है। मेरो साथीहरू उहाँ देख्नु सक्नुहुनेछ। ऊ हाम्रो दुईवटा साथी, अर्को उता आउँदैछ है।
ओइ आऊ छिटो।
उताबाट घरले छेकिएको, धर्मशालाले छेकिएको छ। यहाँ चाहिँ भैँसीहरू चरिरहेछ। यो चाहिँ चौरी हो, फुटबल खेल्ने चौरी, यो मोक्तान टोलको। यतातिर चाहिँ गाउँ है। अनि म चाहिँ हाम्रो घरदेखि अलि पर नै आइपुगिसक्यो है। अहिले चाहिँ घाम भएर यस्तो भिडियो बनाउँदै यस्तै गाह्रो भइरहेछ, सबै पोलिरहेछ है। उता दुईजना चाहिँ आइरहेछ। ऊ हामी चाहिँ एकजना मात्रै हो, ज्योति खै।
खोइ त ज्योति, छिटो बोलाउनु त उसलाई पनि।
ल हामी चाहिँ चार पाँचजना हुन्छौँ होला। आज चाहिँ जरुवातिर जानु पर्यो, यसो रमाइलो गर्नु पर्यो।
त्यो ज्योति त छाता साता लिएर आउनु लागेको थियो।
अनि म चाहिँ हजुरहरूलाई चाहिँ आज चाहिँ जरुवा गाउँ देखाउने छु र गाउँमा चाहिँ के के भइरहेछ, कस्तो भइरहेछ सबै देखाउने छु।
बहिनी
र अहिलेलाई चाहिँ यहाँको प्लेसहरू देख्न सक्नुहुनेछ। भैँसी चरिरहेछ। यो चाहिँ फुटबल खेल्ने चौरी हो। त्यहाँनिर चाहिँ हाम्रो गुम्बा छ, सानो गुम्बा। त्यो चाहिँ विकास भएको छैन, त्यसको लागि चाहिँ अब बजेट नपुगेरै त्यो अर्तिकै अड्किरहेछ। उतापट्टि चाहिँ छेत्री बाहुनहरूको, यता चाहिँ हामी तामाङहरूको, अनि यता चाहिँ गाउँ छ। म चाहिँ अहिले घरदेखि अलिक टाढै आइपुगिसकेँ। मेरो साथीहरू चाहिँ यसरी बसिरहेछ जानको लागि है। साथीहरू कहाँ जान लागेको र? झर्ना त पुग्छ कि पुग्दैन, यति बेला भइसक्यो है।
यहाँ चाहिँ झन् झन् राम्रो।
कति राम्री छ, राम्री छ है। मन पर्यो भने भन्नु होला, कुन चाहिँ मन पर्यो कमेन्ट गरेर। सबै सिङ्गलै छ होला अहिलेसम्म चाहिँ। ल अहिलेलाई चाहिँ लास्टै गर्मी भइरहेछ है। अहिले चाहिँ अब भिडियो बनाउनु पनि अलिकति गाह्रो हुन्छ होला। म चाहिँ अलि माथि नै पुगेर बनाउँछु। अब चाहिँ लास्टै गाह्रो भइरहेछ। घाम त घामले डढेर मर्ला जस्तो भइरहेछ। घाम त आम्मामामामा के कुरा गर्नु, घामको त मार्छ कि क्या हो घामले, बाफ्रे बाफ है। लास्टै पोलिरहेछ। हामी चाहिँ झरना जाने भन्ने प्लानमा थियौँ, तर मेरो चाहिँ अलिकति घरमा काम परेको हुनाले म चाहिँ अब झरना चाहिँ जान पाउँदिनँ होला। तर जरुवासम्म चाहिँ म जानेछु र वहाँ गएर चाहिँ म हजुरहरूलाई जरुवा गाउँ र अनि त्यसमा भएको थोरै थोरै विकासहरू र त्यहाँ भएको के के भइरहेछ, कस्तो भइरहेछ सबै देखाउनेछु। र साथीहरू अहिले चाहिँ गर्मी भयो, म अलि माथि पुगेर भिडियो बनाउने छु। अहिले चाहिँ अब जङ्गलको बाटो हिँड्नुपर्छ, धेरै नै लामो छ अनि गर्मी पनि भइरहेछ है। त्यही भएर चाहिँ अब भिडियो बनाउन गाह्रो हुन्छ। र मेरो साथीहरू चाहिँ लस्करै हिँडिरहेछ बिचरा गर्मीमा है, के गर्नु। ल ल है, अब चाहिँ हामी चाहिँ अलि माथि पुगेर भिडियो बनाउने छौँ। अहिले यो जङ्गलको बाटोमा चाहिँ अलिक गाह्रो हुन्छ। र साथीहरू हामी चाहिँ नर्सरीको बाटोमा आइपुग्यो है। अगाडि नर्सरी कट्न थाल्यो। अगाडि चाहिँ हाम्रो बडीगार्ड हिँडिरहेछ। त्यहाँनिर एउटा झ्याप्ले ऊ बाटो बाटो सेन छर्किँदै हिँडिरहेछ है। ओहो कस्तो खालको रहेछ बदमास भने है, बाटो बाटोमा सेन छर्किने। ल हामी चाहिँ है यो बाटोमा हिँड्दैछौँ। बाटो चाहिँ अलिकति नराम्रो भएर त्यहाँ छेउमा त्यो बाटो घर छेउतिर चाहिँ मैले भिडियो बनाएन, अलिकति गाह्रो भयो मलाई भिडियो बनाउनु पनि। त्यहाँनिर गर्मी पनि त्यतिकै, अनि बाटो पनि अनि अलिक सानो थियो, अनि त्यही भएर घारीतिर अनि गाह्रो भएर मैले भिडियो बनाएन। अहिले चाहिँ अब हामी चाहिँ बाटो छेउमा अब अलिक ठुलो बाटो छेउमा आइपुग्न थाल्यौँ। त्यहाँबाट चाहिँ बाटो अलि राम्रै छ, तर हिँड्नु चाहिँ अलि जङ्गलको बाटो धेरै नै हिँड्नुपर्ने भएर अलिकति बिचबिचमा गाह्रो हुन्छ। अनि के गर्नु, हिँड्नु पनि पऱ्यो है। उता जरुवाको मान्छेहरूलाई यो बाटो हिँड्नुपर्छ, हिँड्नु पर्दाखेरि चाहिँ गाह्रो छ। हामीलाई एकछिन हिँड्नुलाई त कति गाह्रो भइरहेछ। पर जरुवाको मान्छेहरू झन् भारी बोकेर हिँड्नुपर्छ है। गाउँको मान्छेहरूलाई गाह्रो छ। बाटो बाटोमा चाहिँ अलि सेन लास्टै बास्ना आइरहेछ, नाक थुन्नुपर्छ क्या हो। यो चाहिँ यस्तो घारीको बाटो छ है। ल ओह कति सेन निकाल्यो होला हौ दाइले। ल यो चाहिँ हाम्रो कल्टोल जाने बाटो, यता च्याउ खोज्ने बाटो। बाटो त दाउरा जाने, तर बाटो चाहिँ अहिले घारीले बन्द भयो चाहिँ लास्टै घारी छ है। यो चाहिँ जरुवा जाने बाटो। हामी चाहिँ जरुवा जाने बाटोमा आइपुग्यौँ। हुनु त यो बाटोबाट जरुवा मात्रै पनि होइन, यो बाटोबाट अब रामचौर डाँडा पुग्छ, चिरुवा, अनि त्यसपछि गडन, अब कता कता राईगाउँ अनि निगुरो घारी सारी सबै सबै पुग्छ। तर अहिले हामी जान लागेको चाहिँ जरुवामा हो। अनि त्यहाँ गएर चाहिँ हामी चाहिँ अब आँप खानु भनेर पनि हिँड्नु थालेको। जाने चाहिँ झर्ना जाने भनेर गरेको, अब रात परिसक्यो, 3 बजिसक्यो, अब पुग्छै पुग्दैन, अब त्यहाँसम्म चाहिँ त्यो थाहा भएन। तर हामी जरुवा चाहिँ जान लागेको। ल बाटो चाहिँ यस्तो छ, यता चाहिँ घारी घारी छ।
छिटो।
कति ढिलो गऱ्यो त है। मेरो साथीहरू चाहिँ बर, मेरो प्यारी प्यारी साथीहरू है साथीहरू। अनि बाटोमा कस्तो भइरहेछ, रमाइलो भइरहेछ
एकदम
है। ओहो
शीतल पनि भएको छ है।
एकदम रमाइलो भइरहेको छ।
धन्न साथ दिइरहेछ बिउले।
अघि त डढाए जस्तो भइरहेको थियो है,
अहिले चाहिँ
मौसमले साथ दिइरहेको छ।
अहिले चाहिँ राम्रो छ।
मौसम राम्रो हुँदै आएको छ, पानी चाहिँ पर्छ होला सायद।
पानी पऱ्यो भने चाहिँ फेरि बिजोग होला नि, शीतल शीतल हुन्छ, पानी परेपछि अलिक गाह्रो हुन्छ। ल यो चाहिँ जङ्गलको बाटो।
मलाई
ल नमस्कार गरिदियो त ल छाता ओढ्ने बहिनीले, नमस्कार ढोकिदिया हो, कति ज्ञानी बहिनी रहेछ है।
नमस्कार। खुचे के खान आएको यो?
फुच्चे हो?
6जना भयो।
झन् कुचीलाई पराएर आएको यो कुची।
ओहो, ए फुच्चे पो हो।
त्यहाँ एकदम ब्युटिफुल छ।
ओहो वाउ,
एकछिन
ढिलो हुन्छ होला
लास्टमा
आउँदाखेरि
आउँदाखेरि छिर्ने ल।
आँखाले आउँदाखेरि बरु आरामले रात परे नि जाने है।
वाउ,
यो भन्दा पनि बब्बा छ कि माथि चाहिँ।
यसो हेर्दाखेरि त मलाई त लास्टै मन पऱ्यो त हौ, यहीँ आउनुपर्छ क्या अब त हामी पिकनिक खानलाई पनि। होइन कति राम्रो।
उहाँ झन् खतरा बनायो ल।
वाउ, यसको लागि चाहिँ मेरो दुई शब्द है।
यस्तो बबाल छ खतरा।
यो बनाइदिनु हुने ज्यू हजुर महानज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद है, धनको भात उहाँलाई चाहिँ यस्तो राम्रो बनाइदिनु भएछ
रङ्गी बिरङ्गी भएको छ कि रङ्गी बिरङ्गी खालको।
मुरी मुरी
है।
यहाँ आउँदा हुन्छ, नुहाउँदा पनि पाइन्छ।
अझै पनि धेरै धेरै विकास हुँदै जाओस्। अब खोला कराएको रहेछ मेरो साथी, खोला पो रहेछ, कस्तो तर्सियो क्या म त। धेत्तेरिका, अझै जङ्गलैको बाटो हिँड्नु छ है अझै पनि। आम्मा
नुहाउन पाउँछु भनेर
ओहो गर्मी छ है गर्मी। ल है ल, अब चाहिँ हामी आइपुग्न थाल्यौँ कहाँनिर भने सल्लाह घारीमा। यसलाई के भन्छ अरे? मसला घारीमा नि है। कस्तो सल्लाह घारी भन्नु आएछ, सल्लाह घारी भयो त। आम्मामामा मसला घारी है।
हात्ती दमार चोकमा भन्नु न कस्तो उता चोक छ के, चोकमा आइपुग्यो।
हात्ती दमार चोक, तर खोइ त यहाँ। ए
हात्ती दमार चोक मसला घारी, मसला
यार यस्तो बबाल छ नि,
ओहो गर्मीले होला, म
घारीभित्र जानु मिल्छ।
हो के
त बौलाउन थालिसक्यो। ओ my God,
बबाल छ नि कसम यार।
हान्थ्यो होइन, हान्दाखेरि केटी नै केटी हो, केटी छैन नि फेरि त सिङ्गल हो।
ऊ आयो देख्यो, त्यो अगाडि देखिसक्यो, अगाडि देखिसक्यो हाम्रो।
oh wow,
यता त काँडा घारी छ हौ, काँडा पनि रहेछ।
आइपुग्यो
ओ
फाइनली आइपुग्यो।
आयो आयो आयो,
शनिबार
ऊ खतरा बनाएको छ।
अनि खालि गिल मिन त खेल मजा खेलाउने फाइनली आइपुग्यो हामी।
ओ वाउ, ओहो
निकाल्ने जिम जान्छ।
ओहो, ल हामी चाहिँ आइपुग्यो।
ओइ सौरभै पो रहेछ। फाइनली हामी नि आइपुग्यो हामी आइपुग्यो।
हामी चाहिँ ल हात्ती दमार चोकमा आइपुग्यो है।
चेलीबेटी होइन, भाइ बहिनीहरू पनि रहेछ।
यो चाहिँ हात्ती दमार चोक हो साथीहरू, ल हेर्नुहोस्।
उयो आयो के
वाउ, अहिले चाहिँ विकास भएछ है यतिको। ओहो ल राम्रो लाग्यो है मलाई चाहिँ।
जाउने उतै डाँडामा
फेरि क्रेकोले यस्तो बबाल मुला
निली यार निभार यार फर्स्ट टाइम हो यार।
ओ वाउ,
यस्तो
वा राम्रो रहेछ है, एकदम राम्रो। कति राम्रो रहेछ है।
आउनुहुन्छ घर घुमेर वाक्क दिक्क लागेको छ भने यहाँ आउनु सक्नुहुन्छ।
अब हामी सिँढी चढेको वाउ, हिँड्ने ठाउँ रहेछ त, म त डर
एकदम राम्रो। ओहो ल आइसकेपछि चढिदिउँ न त। ओहो कति राम्रो है, यति राम्रो थियो भनेर थाहा थिएन है मलाई त। ल यहाँतिर चाहिँ हजुरहरू आउनु मन लाग्छ भने यहाँ आउनुहोस् र यहाँ हेर्नुहोस्, एकदम राम्रो छ, एकदम दामी। ल या दामी। ल यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, दाजुभाइहरू आएर बस्नुभएको रहेछ है।
यहाँ लुगा सुक्नु।
ओहो ल खतरा रहेछ है। उहाँ चाहिँ गाईबस्तुहरू चरिरहेछ खोलामा चाहिँ, खोलामा पानीहरू पनि बगिरहेको रहेछ। ल वाउ, धेरै राम्रो लाग्यो है। म चाहिँ भर्खरै आएको थिएँ यतातिर, अब यो विकास भएर चाहिँ म चाहिँ भर्खरै आएको हो है। यहाँनिर चाहिँ एकदम धेरै बदलाव भइसकेको रहेछ, धेरै राम्रो लाग्यो। ल ओहो साथीहरू, हावा चल्ने पनि त्यत्तिकै है। ल ल हाम्रो दाइहरू चाहिँ त्यहाँनिर टोड्का हानिरहेको रहेछ है, खतरा पाराले। हाम्रै गाउँको दाइहरू हो, यस्तो रमाइलो गर्नु आउनुभएको रहेछ होइन। ल जम्मै साथीहरू यसो घुम्यो, कुनै दिन आउँला नि। यहाँ पनि एकदम राम्रो रहेछ है, एकदम राम्रो राम्रो, दामी दामी दामी। ल मलाई चाहिँ राम्रो लाग्यो एकदम
नुनथरभन्दा राम्रो यहीँ छ होइन।
है। वाउ, जे होस् शीतल पनि छ, बस्ने ठाउँ पनि रहेछ। त्यहाँनिर पानी पर्दा बस्ने ठाउँ पनि, यहाँनिर एकदम चिसो हावा चल्दो रहेछ है।
ओइ आऊ केटीहरू,
ओहो खुसी लाग्यो।
हो क्या, जाउँ न अहिले चाहिँ।
तर आऊ आऊ आऊ, फर्किने बेलामा यहाँ पस्नुपर्छ।
मेरो छोरा है।
ल आऊ, खुसी लाग्यो है। यहाँनिर अब थोरै पानीको विकास भइदियो भने चाहिँ यो चाहिँ एकदम दामी हुनेवाला छ। यो बनाइदिनु हुने महानज्यूलाई चाहिँ म मनैदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो यसको लागि चाहिँ धेरै राम्रो गरिदिनु भएको रहेछ। अब मलाई चाहिँ थाहा भएन है कसले अब यहाँ यो सबै विकास गरिदिनु हुने महान व्यक्तिलाई चाहिँ मैले चिन्न सकिनँ, तर जसले पनि गरिदिएको हो एकदम धेरै राम्रो लाग्यो। बस्ने पानी पर्दा बस्ने ठाउँ पनि रहेछ, अनि शीतलमा बस्ने ठाउँ पनि एकदम धेरै राम्रो लाग्यो। र अब चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किनुपर्छ है, हामी अर्कै कामको लागि हिँडेको छौँ। ल अब चाहिँ हामी ओह्रालो झर्नु पर्ने छ। अनि म चाहिँ यहाँ हजुरहरूलाई चाहिँ देखाउने छु जरुवा गाउँको झोलङ्गे पुल।
एकदमै ब्युटिफुल झरना के अरे
ओ हेर हेर हेर, ओ my God, यहाँनिर चाहिँ डाँडाहरू पनि छ है। यो चाहिँ त्यहाँ माथि चढ्ने चाहिँ त्यहाँनिर चाहिँ जरुवा डाँडा अहिले त्यहाँ पुग्नुपर्ने, त्यो घरहरू बाटोमा पुग्नुपर्ने हो।
झोलङ्गे पुल
अनि यहाँनिर चाहिँ ओ वाउ, यो चाहिँ अब डाँडा, ओ वाउ, यहाँ पनि रहेछ है।
ओ त्यहाँ पनि रहेछ।
ओहो ल साथीहरू, यो बनाइदिनु हुने महानज्यूलाई चाहिँ अब के भन्न चाहन्छौ ल?
दुई चार। धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै है धन्यवाद।
धन्यवाद चाहन्छु।
उहाँले चाहिँ अब जनताको लागि धेरै सेवा गरिदिनु भएको रहेछ। उहाँलाई पनि अब धर्म भओस् है, धेरै धर्म गर्नुभएको छ है।
अब बर्थडेमा आउँदाखेरि चाहिँ यतैतिर आए हुन्छ गाइस।
वाउ, ओ my God, एकदम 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 दामी दामी छ ल, दामी। ल मलाई यो चाहिँ एकदम मन पर्यो है। ओहो क्या मलाई त यहीँ बस्नु मलाई त आज घरै नजाउँ क्या हो। वाउ है, कस्तो दामी के।
उयो यता बनाएर के बस्ने ठाउँ
ओहो
उयो यता बनाएको उयो यता
होइन यार, अब त मलाई त यही मन पर्नु थाल्यो है। यतैतिर बसिदिउँ क्या घर नगएर। वाउ है, यस्तो राम्रो राम्रो ठाउँहरू बनिसकेको रहेछ, थाहा नै भएन है। ल आऊ साथीहरू, बस्नु त कति मन लागिरहेछ नि, तर हामी अर्कै कामले आएको हो है, जानु पर्यो। कस्तो बस्नु पनि पाएन है, यो चाहिँ नराम्रो लाग्यो बस्नु नपाउँदाखेरि चाहिँ, भर्खर देखेको। ओहो यहाँ चाहिँ बियरको बोतल पनि रहेछ है। ल यो चाहिँ झोलङ्गे पुल है जरुवाको, यो चाहिँ जरुवाको झर्ना जाने बाटोको झोलङ्गे पुल। यो चाहिँ पहिला एकदम चल्थ्यो, तर अहिले चाहिँ अलि मान्छे थोरै भएको छ। तर शनिबारको दिन चाहिँ यहाँ मान्छेहरू भिड नै हुन्छ भनौँ, नुहाउन जानेहरू र पिकनिक खानेहरू आउनुहुन्छ यहाँनिर। र हजुरहरू पनि यहाँनिर पिकनिक खानलाई आउनुहोस्, एकदम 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 राम्रो ठाउँ छ है यो चाहिँ। यहाँनिर तल खोला पनि पाउनु सक्नुहुनेछ। र यहाँनिर पिकनिक खान आउनुभयो भने चाहिँ आफू अब खानासाना खायो है, पिकनिकमा खाजासाजा खायो, खाजा खाना के हुन्छ त्यो खायो, अनि त्यसपछि अब नुहाउनु मन लाग्छ भने सित्तैमा है, फ्रीमा, पैसा पनि लाग्दैन, थोरै माथि हिँड्नुपर्छ र त्यहाँ गएर हजुरहरू चाहिँ यस्तो चिसो पानीमा नुहाउनु पाउनुहुन्छ कि वाउ खतरा दामी।
अहिले आइरहेको छ पानी।
ओहो उहाँ चाहिँ कहाँको मान्छेहरू रहेछ हौ?
यतैतिर हो।
उहाँनिर पनि मान्छेहरू हुनुहुँदो रहेछ है। ओ देखाइदिनु न हौ, त्यहाँनिर बसिरहनु भएको छ। यहाँनिर चाहिँ आउनुहोस् है, यहाँ आउनुहोस्, एकदम राम्रो ठाउँ छ। हजुरहरूलाई मलाई त अब पहिलोचोटि आएको म त है, मलाई थाहा थिएन यस्तो धेरै विकास भइसक्यो भनेर, तर यहाँनिर यति धेरै विकास भइसकेको रहेछ। र मलाई चाहिँ यहाँ आएपछि अब घर जानु मन नलाग्नेसम्म भयो। हजुरहरू पनि आउनुहोस्, प्लिज आउनुहोस् र यहाँको मनोरञ्जन लिनुहोस्। एकदम राम्रो ठाउँ छ है, चिसो हावा पनि चल्छ। अहिले चाहिँ अब हामी धेरै हिँडेको भएर हामीलाई पसिना आउने भइरहेछ। एकदम राम्रो ठाउँ छ, यहाँनिर आएर फोटोसोटो खिच्नु सक्नुहुनेछ, बस्नु सक्नुहुनेछ शीतलमा। र नुहाउनु मन लाग्छ भने झर्नामा गएर नुहाउनु सक्नु पनि हुनेछ है। प्लिज आउनु होला। हजुरहरूलाई म यो सबै देखाउन चाहन्छु, हजुरहरू पनि हेरेर प्लिज मन लाग्छ भने आउनुहोस् होला। र यहाँनिर चाहिँ सानो घर रहेछ है, यो चाहिँ के हो। ल अब चाहिँ हामी झोलुङ्गे पुलबाट निस्क्यौँ। अब हामी चाहिँ लेफ्ट राइटमा है, यो मासतिर अब यो जरुवा जाने बाटो
खोइ दुईटा बच्चाहरू।
गाउँ है, त्यो चाहिँ गाउँ, त्यो मासतिर पनि गाउँ। गाउँमा चाहिँ के हुन्छ भने एकै ठाउँमा घर हुँदैन है, ओल्लो डाँडा र पल्लो डाँडामा हुन्छ।
यो के हो सोल्टी?
ल जा बस्ने ठाउँ त
बिचरा गाडीले उठेको पुरिसकेको छ।
पुर्दैछ है, के गर्नु, तर भोलि पर्सि राम्रो हुन्छ त्यो फाड्ने बेलामा फाड्नुपर्छ। ओ my God, म चाहिँ बोल्नै सकेन है। ल मगाई
मकै, हरियो मकै।
साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने नेपाली जनताले के पायो मकैको घोका, नेपाली जनताले के पायो मकैको घोका भन्ने गीत चाहिँ मलाई गाउनु मन थियो, मैले गाएँ है। यो गीत हाम्रो आशिका दिदीले गाउनुभएको थियो। ल यो हो हाम्रो गाउँघरको लोकल मकै। ल लोकल मकैमा चाहिँ मकै घोका चाहिँ यस्तो हुन्छ है। र यो घाँसहरू, ओ my God, oh my God, मेरो पसिना। हामी चाहिँ एउटा घरमा आइपुगेको छौँ है। वाउ, आँपको बोट, केरा, बयर सबै पाउँदो रहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ छैन है, फल्ने बेलामा चाहिँ, तर बोट चाहिँ रहेछ सबैको। गाउँमा पनि यति राम्रो हुन्छ है। वाउ, केराको झाङ, मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम छैन, के गर्नु। हो, के भयो,
खतरा हेर्नु यो।
सेलायो है।
बेहोस भयो। ऊ त्यो माथि खाने हो कि?
साथीहरू अलिकति दुःख गरेर त्यहाँसम्म पुगौँ ल, आउनु।
माथि जाने हो कि जाउँ।
मान्छे छैन चाहिँ यहाँनिर, यो घरमा चाहिँ मान्छे छैन चाहिँ।
खतरा सकियो होला है। यहाँ चाहिँ के हेर्नु आमा
र यो गाउँघरको घर चाहिँ यस्तै हो है, यो छानो खरले बेरेको घर चाहिँ यस्तै हुन्छ। अनि यो चाहिँ मकै।
खतरा छ पछि गो राम्रो।
साथीहरू म हजुरहरूलाई देखाउँछु, हाम्रो हजुरआमाको घर पनि यहाँ माथि टुप्पामा छ है। मेरो हजुरआमाको घर पनि यतै हो। म चाहिँ धेरै वर्ष भयो आएको छैन है, म भ्याउँदा नि भ्याउँदैन, के भने मेरो घरमा धेरै काम हुन्छ, त्यही भएर म भ्याउँदिनँ। ल यो चाहिँ मकै है, लोकल मकै। यहाँनिर चाहिँ भोलि पर्सि लोकल मकै किन्नु पनि पाइन्छ। ल यहाँनिरको त्यो गाउँको बाली भनेको चाहिँ अब यहाँनिर पानी आइपुग्दैन, त्यही भएर यहाँ धान फल्दैन। यहाँ फल्ने भनेको मकै र कोदो हो। अनि बेसार पनि हुन्छ रोप्यो भने है। ओ मामी मम्मी मऱ्यो। अनि चाहिँ यहाँ पानी खानु पऱ्यो है, पानी खानुपर्छ, नत्र भने मान्छे मर्छ। ल मकैबारी, गाउँघरको मकैबारी, गाउँघरैको पिठै मिठो, पानी नै मिठो।
यस्तो गर्मीमा त यसले छुयो भने पास त होला है। मलाई कस्तो डर लाग्यो। यहाँ यो दूर ममता घर लाउरा
ल हामी चाहिँ साथीको हजुरआमा घर छेउमा आइपुग्यौँ। ल बाख्रा, यहाँ बाख्रा, यहाँ सानो सानो भाइ बहिनीहरू।
बोका पाकी कतिवटा चाहियो।
के गरेको बहिनी? पढेको हो? चित्र लेखेको? ओ वाउ, भेरी नाइस। पुन्नु तिमी के गरेको? तिमी पढेको हो? हो? अँ, कति राम्री, कति राम्री रहेछ हो। देखेको बहिनी, देखेको। अनि हाम्रो ठुलो बहिनी चाहिँ ऊ चित्र कोरिरहेको रहेछ है। वाउ, दामी लाग्यो है, दामी राम्रो छ। ल लेख है, लेख, एकदम राम्रो छ।
पानी खाइदिउँ न अलिकति, गरिब भयो लास्टै। ओहो, बाख्राको पाठा रहेछ। ओहो, सुरीमाया बिरालो।
होइन होइन, कुकुरको।
ए मेरो
धन्यवाद। मलाई नदेखाऊ है यहाँ, म लतलिङ्ग भएर बसिरहेको छ, मलाई देखेर।
केही छैन, मैले देखाएको छैन है। कुखुरा है, पुर्रा पुर्रा, ऊ आयो है आयो, पुर्रा। आ आ
म ल्याएँ त फोटो खिचेर ज्योति।
लोकल भाले कुकुरी कहाँ भन त, लोकल भाले।
ज्योति, मेरो यहीँको छ अनि प्रोफाइलको
नयाँ मान्छे आयो भनेर घाँटी तन्काइ तन्काइ हेरेको छ है।
भाले काटो भनेर।
ओहो मम्मी, मेरो हालत जरुवा गाउँमा आइपुग्दाखेरि मेरो हालत यस्तो गाइज। ल अनि यो चाहिँ है डाँडा है।
पन्न।
यहाँनिर चाहिँ यो चाहिँ सजिवनको बोट, तरकारी खानु मिल्छ यसको। योभन्दा तलतिर चाहिँ मकै रहेछ। अनि यो चाहिँ यहाँबाट तलतिर चाहिँ भिर छ है। अनि यो चाहिँ पुरै गाउँको डाँडा, खोला नाला, यहाँदेखि मासतिर चाहिँ डाँडा हो। अनि हाम्रो हजुरआमाको घर चाहिँ त्यो देख्नु भएको त्यो अब त्यो माथिको त्यो निलो जस्तो लगाएको त्यो घर चाहिँ हाम्रो हजुरआमाको सबैभन्दा डाँडामै। अनि त्यो डाँडाबाट खाने पानी लिनुलाई चाहिँ सिधा आएर त्यहाँनिर झर्नुपर्छ, त्यो ओह्रालोमा, त्यो गहिरोमा झर्नुपर्छ खाने पानी लिनुलाई चाहिँ। भनेपछि कति धेरै दुःख रहेछ त है यहाँनिर पानीको। त्यही भएर मैले भनेको छु पानीको चाहिँ यहाँनिर लास्टै समस्या छ है। म चाहिँ पसिनाले लथलुङ्ग भयो। ल हाम्रो हजुरआमाको घर चाहिँ त्यहाँ माथि डाँडामा हो। यहाँदेखि माथि चाहिँ घरै घर छ र गाउँघरको घर भनेको यस्तै हो। गाउँघरको घर भनेको चाहिँ यहाँ एउटा घर, वहाँ एउटा घर, त्यो माथि एउटा घर, त्यहाँनिर एउटा घर, यहाँनिर एउटा घर, यस्तरी हुन्छ। घर चाहिँ सँगै चाहिँ हुँदैन है। न अहिले चाहिँ हामी यहाँ अहिले चाहिँ पानी खान आएको है। यहाँबाट माथितिर जानुपर्छ झर्ना जानलाई चाहिँ त्यहाँ माथि खोल्सामा जानुपर्छ, यस्तो गएर अनि त्यसपछि झर्नामा गइपुग्छौँ हामी। जरुवा गाउँ चाहिँ यस्तै छ। यो माथि जरुवा पनि दुईवटा छ। यो माथिल्लो जरुवा, तल्लो जरुवा चाहिँ मैले अगाडि देखाएको भिडियोमा छ, त्यो हो। दुईवटा जरुवा छ नि, माथिल्लो जरुवा र तल्लो जरुवा। र फाइनली साथीहरू अब हामी चाहिँ झर्ना जाने भयो है। हामी चाहिँ झर्ना जाने भनेर आएको चाहिँ थिएन, हामी चाहिँ झर्ना पुग्दैन होला भन्ने ठानिरहेको थियो, तर हामी चाहिँ झर्ना जाने भयो है। अब यस्तो गर्मी भएपछि त झर्नाको त याद त आइहाल्छ नि है, तर हिँडेकोदेखि पसिना आएको आएको छ, आएको आएकै छ है। तर लास्टै झर्नाको याद आयो, त्यही भएर चाहिँ म अब झर्ना जाने पनि भयो। र अब म चाहिँ जाँदैछु। झर्नाको बाटो चाहिँ अलि लास्टै गाह्रो छ है। ल साथीहरू झर्ना जाने होइन त?
हो।
ऊ मैचाङहरू हेर नि त्यहाँ मैचाङहरू भिडियो बनाएर बसेको, कस्तो छिटो आउला भन्दाखेरि त अहिले झन् ढिलो हुन्छ।
ओ मैच्याङहरू छिटो है।
ल गाउँघरको के अरे घर भनेको यस्तो हुन्छ है, छानाको खरको है। म चाहिँ अब झर्नाको लागि लेफ्ट राइट गर्दैछु। बाटो चाहिँ यस्तो छ है। अब चाहिँ हामी झर्ना जाँदैन होला भन्ने भएको थियो, तर जाने भयो है। कस्तो याद आयो झर्नाको। यो चाहिँ बयरको बोट है, बयरको बोट चाहिँ यस्तो हुन्छ, यति ठुलो, यहाँनिर बयर लटरम्म फलेको हुन्छ। अनि यो चाहिँ कटहरको बोट। गाउँघरमा पनि यति राम्रो राम्रो है बस्ने ठाउँ। यो घरमा चाहिँ मान्छे छैन चाहिँ। ओहो त्यहाँनिर भाइ बहिनीहरू बसिरहेको रहेछ। भाइ बहिनीहरू के गर्दै हो? हामी त कस्तो ओह्रालोमा पो आयो हो, देखेन त
कता गएको?
कस्तो घारी। कुन हो बाटो? होइन यता हो। आऊ आऊ मैचाङहरू।
Oh my God.
यस्तो छ है बाटो चाहिँ।
गाह्रो भयो मलाई, गाह्रो भयो। भैँसी लड्यो है माया भिरबाट भिरबाट, माया भिरबाट भिरबाट।
ओहो यहाँनिर चाहिँ बाटो नराम्रो रहेछ साथीहरू, म चाहिँ अब भिडियो बनाउनु सक्दिनँ है, बाटो नराम्रो रहेछ, त्यही भएर भिडियो चाहिँ अब अलिक पर पुगेर है। हामी चाहिँ खोलामा आइपुग्यो अहिले चाहिँ है। अब यो खोलादेखि माथितिर जानुपर्छ, यो ढुङ्गामा टेकेर माथि जानुपर्छ है, अलिक गाह्रो हुन्छ हिँड्नलाई। यहाँनिर बाटो चाहिँ यहाँ चाहिँ थोरै भर्याङ रहेछ, यो भिरमा राम्रो छ भर्याङ है। यो भर्याङ चाहिँ तल ओह्रालोसम्म भर्याङ रहेछ, अनि त्यहाँबाट ओह्रालो झरेपछि चाहिँ यो ढुङ्गाको बाटो हिँड्नुपर्ने रहेछ। ढुङ्गाको बाटोमा पनि मलाई चाहिँ हिँड्नलाई अलिकति गाह्रो भयो है मोबाइल बोकेर। म चाहिँ अब हजुरहरूसँग के भन्छ अरे झर्ना छेउमा भेट्नेछु। मेरो हालत यहाँ देख्न सक्नुहुनेछ गर्मीले। म त आज त त्यो खोलामा गएर भ्यागुतो जस्तो छ्याप्ल्याङ छ्याप्ल्याङ गरेर खोला खेलेन भने त मेरो नाम डोल्मो नै होइन कि। लास्टै रिस उठिरहेको छ मलाई।
उहाँबाट त्यत्रो दुःख गरेर आएछ होइन, झर्ना खेल्ने भनेर।
बाफ्रे, अनि यति यति पसिना होइन आम्मा, यो सबै लुगै भिजिसक्यो। बाफ्रे, यस्तो गर्मी छ त। अनि ऊ एउटा चाहिँ हिँडेर उहाँ पुगिसक्यो है।
आमै त पुतली अनि उडी पनि जान्छ।
बस्यो भने त बस्या बस्यै हुने रहेछ, मलाई जुम गर्नु आउँदैन है।
हामी पनि गएको है, त्यहाँ पुग्ने रहेछ।
ल ओ हाम्रो साथी उहाँ पुग्यो, त्यो खोलाको त्यो ढड्यानतिर पनि हिँड्नुपर्छ, त्यही भएर मलाई चाहिँ भिडियो बनाउन गाह्रो हुन्छ है।
अब म पनि जान्छु भनेको हिँड्नै सकेन क्या।
जाउँ सबैजना
ल साथीहरू, म चाहिँ अब हजुरहरूसँग सिधा वहीँ भेट्नेछु, किनभने खोलाको बाटो यस्तो ढुङ्गाहरू छ, त्यही भएर म भिडियो बनाउन सक्दिनँ है। ल अब म चाहिँ लागेँ, अनि अब म झर्नामा भेट्नेछु।
एकैचोटि झर्नामा।
A few moments later.
हामी चाहिँ आइपुग्यो सानो झर्नामा। यो चाहिँ सानो झर्ना हो है गाइस, अनि माथि चाहिँ ठुलो झर्ना छ जहाँ चाहिँ हामी नुहाउन गइरहेछौँ। यो चाहिँ सानो भयो है, योभन्दा पनि ठुलो एकदम राम्रो अनि एकदम फ्यान्टास्टिक झर्नामा हामी जाँदैछौँ। अनि हाम्रो साथीहरू चाहिँ गइरहेको छ, एकदम अगाडि बढिरहेको छ। हामी चाहिँ अब जानु लागेको है। यस्तो पसिना बगाएर आउँदाको पीडा त म त्यो झर्नामा पखाउने छु, यस्तो मजाले नुहाउने छु कि। र यहाँ हेर्नुहोस्, एकदम दामी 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 झर्ना छ है, एकदम राम्रो। वाउ, यो चाहिँ सानो झर्ना हो। अब म चाहिँ जाँदैछु मम्मी। यो ढुङ्गामा चाहिँ हिँड्नु गाह्रो है, त्यही भएर मैले तल अलिक भिडियो नबनाएको। अबे गाह्रो हुन्छ है यहाँनिर चाहिँ हिँड्नलाई, यस्तो यस्तोमा हिँड्नुपर्छ। मोबाइल बोकेर हिँड्नुलाई चाहिँ गाह्रो हुन्छ। ओ my God, wow. हजुरहरूले नुहाउनु मन लाग्छ भने र झर्नामा आउनु मन लाग्छ भने शनिबारको दिन आउनुहोस्, एकदम भिड र एकदम रमाइलो, मान्छेहरू धेरै हुन्छ। हामी चाहिँ मान्छे धेरै नभएको बेलामा आएको हो है, किनभने मान्छे धेरै भएपछि झ्याउ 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 हुन्छ अनि राम्रो हुँदैन। हामी चाहिँ अरू दिनमा आउनुहोस्, हजुरहरूले चाहिँ शान्त भएर नुहाउनु मन छ भने आफ्नो साथीहरूसँग मात्रै। शनिबारको दिनमा नआउनुहोस्, अरू दिनमा आउनुहोस्। शनिबारको दिनमा चाहिँ धेरै भिड हुन्छ। र हामी चाहिँ
हामी चाहिँ त्यही भएर शनिबार नआएको, मान्छे धेरै हुन्छ भनेर।
शनिबार नआएको। वा खोला है। अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ है। ओ my God, म चाहिँ हिँड्नै सक्दैन, साथीहरू चाहिँ बरु कहाँ कहाँ पुगिसक्यो। म चाहिँ यो बाटोमा अलि हिँड्नु सक्दैन है, यस्तो यस्तो छ, यस्तो यस्तो। ओ my God, अहिले लड्यो भने फेरि मोबाइल फुट्ला भने पिर हुन्छ, त्यही भएर।
म पनि हिँड्न सकिरहेको छैन, म चाहिँ मोटी भएर।
मोटी भएर होइन होला है, मोटी जस्तो देख्दैन। ल हो, त्यस्तो नभन नि यार, मलाई त करेन्ट लागिसक्यो मेरो जिउमा। हौ साथीहरू, म चाहिँ अब हजुरहरूलाई देखाउने छु।
ठुलो झर्ना।
एकैछिन है। ओ my God, म लड्छु फेरि अहिले। ओहो खोला है, यो चाहिँ रुख झारहरू। ओ my God, बाटो छैन त हौ साथीहरू, नकरौँ यार साथीहरू यार। उभि कस्तो लड्ला भन्ने पिरको छ त हौ मलाई त। Oh my God! कति राम्रो झर्ना! Yeah, yeah, yeah! Wow! कस्तो दामी झर्ना के, वाउ! Oh my God! बाटो छैन रहेछ, बाटो छैन रहेछ।
ओ my God है, एकदम एकदम राम्रो झर्ना। प्लिज हजुरहरू पनि ओ my God आउनुहोस् होला है। तर यहाँनिर पहिला हिँड्ने बाटो थियो नि, अहिले त छैन रहेछ, अहिले बाटो छैन रहेछ है। ओ बाप्रे, my God my God, झर्ना, ओ ये वाह झर्ना,
जाडो भएन।
ओ बाप्रे, क्या दामी, क्या दामी, वाउ।
फाइनली आइपुग्यो
झर्नामा, ओ ये झर्ना, झरनाको चिसो पानी मैले किन गाह्रो पार्यो, राम्री त तिमी राम्री।
जाडो।
योभन्दा चाहिँ गाउन आएन है। वाउ, झर्ना एकदम राम्रो छ है। अब चाहिँ मलाई यो झर्नामा एकदम आफ्नो खुट्टा राखौँ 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 मन लागिरहेको छ साथीहरू। अब म चाहिँ स्टार्ट गर्नेवालामा छु यहाँ पस्नलाई। ढोकिया, हे महादेव, हे भगवान। अब म पस्छु है।
गए गए गए, हाम्रो सोल्टिनी चाहिँ जाँदै हुनुहुन्छ झर्ना।
हाम्रो चाहिँ यो झर्ना हो, यो चाहिँ भ्लगर दिदी हो।
मजा आइरहेको छ नि सोल्टिनी, मजा आइरहेको छ नि।
एकदम दामी, वाउ।
हेलो।
म पनि जाँदैछु।
झरना चाहिँ यहाँ छ है। अब चाहिँ हामी नुहाइसक्यौँ, अब चाहिँ हामी घर जानुपर्छ है। रातको अब 5:30 नै भइसक्यो, अब चाहिँ घर फर्किनुपर्छ है। साथीहरू चाहिँ सबैजना गइसक्यो, ऊ एउटा मात्रै पर्खेर बसिरहेको थियो, ऊ पनि गइसक्यो। रात पर्छ है, अब के गर्नु, छोरी मान्छेहरू छिटै हिँड्नु पऱ्यो। हामी चाहिँ अब फाइनल के भनेको, के भन्नु खोज्यो भने हामी चाहिँ झरनामा आउने भनेर आएको चाहिँ थिएन कि, नत्र हामी अलि बेलैमा आउँथ्यौँ। हामी चाहिँ जरुवासम्म मात्रै यसो घुमेर आउने भन्ने कुरामा थियो, तर अब गर्मीको कारणले साथीहरूले जाउँ भन्ने भएर चाहिँ हामी आएको हो है। ल अब चाहिँ हामीहरू अब घर जान लागेको। ल खोला झरना चाहिँ देख्न सक्नुहुनेछ, म पौडी खेलेको अनि हिँडेकोहरू सबै भिडियोहरू मैले बनाएको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी घर फर्किन लागेको, साथीहरू चाहिँ वहाँ पुगिसक्यो, त्यही भएर चाहिँ म भिडियो बनाउन सक्दिनँ। म चाहिँ भिडियो अब सिधै वहाँ गएर एकचोटि बनाउने छु। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यो खोला कटेर चाहिँ अघिकै ठाउँमा आइपुग्यो है। यहाँनिर यहाँदेखि चाहिँ अलिक सेफ छ है बाटो, यहाँदेखि चाहिँ बाटो अलि राम्रो छ, त्यही भएर यहीँ आएर बनायो। अनि त्यसपछि यस्तो यो बाटोमा चाहिँ हिँड्दाखेरि मोबाइल के अरे भिडियो बनाउन त अलिक गाह्रो हुन्छ है, त्यही भएर मैले त्यहाँनिर बनाइनँ। एउटा साथीको त मोबाइलै फुट्यो, सिसा ग्लास फुट्यो है, अब के अरे ढुङ्गामा ठोकेर लड्दाखेरि। अनि पानी पनि परिरहेको छ है, पानी परेर के अरे भिडियो बनाउनलाई पनि गाह्रो भइरहेछ, आकाश पनि धामाधुमा भइरहेछ अनि पानी परिरहेछ, त्यसैले चाहिँ मलाई चाहिँ भिडियो बनाउनलाई गाह्रो भयो
म आउँछु के, जाउँ न।
है। अनि ल साथीहरू, अब चाहिँ हामी घर जान लागेको, हामी चाहिँ अब घर जान लागेको। अनि ल हजुरहरूलाई मनपर्छ भने चाहिँ हजुरहरू पनि आउनु होला खोलामा। हामी चाहिँ झरनामा आउँछु होला भन्ने हाम्रो सोचाइ थिएन। हामी चाहिँ जरुवासम्म आउने, आँप खाने भन्ने मान्छेहरू आँप नखाएर खोलामा पौडिन आइपुग्यो। ल अब चाहिँ हामी नुहाएर अब घर फर्केको है। र भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज भन्नु होला है। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र कस्तो लाग्यो, कस्तो भयो है, कमेन्ट गरेर भनिदिनु होला प्लिज। र अब चाहिँ हामी यो भिडियोबाट बिदा लिनेछौँ। बाई बाई साथीहरू।